ल साथीहरू, फाइनली सन्तोष चाहिँ भेटिएको चाहिँ खबर आइसकेको छ हाम्रो मामाको घर साइड तरहरातिर र हामी शान्ति झोडातिर र धरानमा छ।
शान्ति झोडातिर हौ, शान्ति झोडा, शान्ति झोडातिर
अब हामी त्यहाँ जान्छौँ, त्यहाँ सम्भव त अब समातेर राख्न सक्नु भएछ भने हामी ल त हामी गइहाल्यौँ।
राखिरहेको छौँ भन्नुहुँदैछ।
अनि यो मान्छे त अनि कति गाडी नै रिजर्भ गरेर हिँडेछ है क्या यो मान्छे?
मेसिन मेसिन हो नि, मेसिन।
गाडी भन्दा
ल अहिले हामी यहाँ दुईजना छौँ, टिमहरू अगाडि गइसकेको छ। ल जाउँ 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 छिटो। फेरि अहिले खबर पाएको अर्को, फेरि अर्को ठाउँ पुग्यो भने के गर्नु?
ए गाडी नै स्टार्ट। अनि यो मान्छे गाडी स्टार्ट गरेर हिँडेछ कि उसले मेसिन फिट गरेको छ खुट्टामा,
ए
खुट्टामा मेसिन फिट गरेको छ कि क्या बुढा?
खोइ जाँठो गाडी टु गाडी हिँडिरहेछ क्या, नसोचेको ठाउँमा पुगिरहेछ यो मान्छे एक्कासी। अनि
त्यही त।
नसोचेको नसोचेको
अब धरान पुग्यो आएकै रहेछ।
नसोचेको नसोचेको
यसले त हामीलाई पो लास्टै घुमाएछ, हामीलाई चाहिँ घुमाएका।
घुमायो होइन, मा घुमायो। ल अब हामी ब्याग फेरि अब शान्ति झोडातिर जाँदैछौँ। उहाँबाट हामीलाई खबर आइसक्यो। हाम्रो लामा डिबी भन्ने दाजु हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजको एक होनहार युवा हुनुहुन्छ। उहाँले कल गरिसकेपछि हामी अब उतातिर जाँदैछौँ। उहाँले हामीले अघिदेखि यहाँनिर हामीले कल झारेर राखिरहेको छौँ यताउता भनिसक्नु भएपछि अब हामी डाइरेक्ट धरान भानुचोकदेखि हामी फेरि ब्याक हुँदैछौँ। तर्रादेखि भित्र फेरि पानी पियादेखि उता शान्ति झोडातर्फ जान्छौँ। त्यसपछि फेरि हाम्रो मिसन आज सक्सेस हुन्छ होला फाइनल्ली, किनभने जे होस् विश्वासिलो मान्छेले कल गरिसकेपछि हामी विश्वास पनि गर्नुपर्छ भन्दै हामी ब्याक हुँदैछौँ। अब तपाईँहरूले देखिरहनु भएको छ होला, यी हाम्रो टिमहरू अगाडि घाम पानी तिर्खा भोक नभनिकन एकदम हाम्रो यात्रा हिजोदेखिको, हिजो बेलुकादेखिको आज दिउँसोभरि हाम्रो टिमहरू यता हुनुहुन्छ। यी यता एकजना व्यस्त भएको कारणले एकजना उदयपुरतिर हुनुहुन्छ, ए राइडर यता हुनुहुन्छ। सानो सबै यो टिमको कान्छा चाहिँ मै हो, सबैले पेलेर ध्वंस छ। यता उता तनाव छ, अगाडि बढिरहेछौँ हामी। ल हामी उहाँ अब डाइरेक्टली उतै भेटेर कुराकानी गर्छौँ के भएको रहेछ। हाम्रो सन्तोष परियार भाइ हिजो बाबालाई भेटिसकेपछि एक्कासी बेलुका किन हरायो त, कसरी के कारणले गर्दा भन्ने कुराहरू अब उहाँसँग हामी प्रत्यक्ष भेटेर चाहिँ कुरा गर्छौँ कि हामीबाट त्यस्तो मिस्टेक भएको छ कि उहाँको परिवारले गर्दा उहाँले मनमा अझै दबाब परेको हो कि के कुरा। उहाँ बाबासँग हिजो कुराकानी गरेको थियो, म अझै ठिक भएको छुइनँ, अझै म कति गाउँमा बस्ने, म सहरको पनि रहनसहनहरू अझै बुझेर निको भएर आउँछु भन्ने कुराहरू उहाँले गरेर बाबासँग छुट्नु भएको थियो। लगत्तै हामी बेलुका आएपछि यस्तो भयो। अब डाइरेक्ट हामी सन्तोष भाइसँग कुराकानी गरेर तपाईँहरूसँग हामी फेरि ल डाइरेक्ट अब उहाँ भेटौँ। ल ए सन्तोष भाइलाई केटी खोज्नु लाग्यो भन्नु मिलेन।
केटो केटी खोज्ने तरबाट
ल अब चाहिँ हामी शान्ति झोडातर्फ जाँदैछौँ। तर्राको पानी पियादेखि हामी शान्ति झोडातर्फ अगाडि कन्टिन्यू अगाडि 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 हिँड्नु, सिधै हिँडौँ न पर डाइरेक्ट अगाडि परबाट झरौँ
ल यहाँदेखि यो चार कोसे झाडी होइन यो,
न। यो चार कोसे झारी जङ्गल, हात्तीको आतङ्क पहिला एकचोटि आम्मामा सानो, अनि यता
अहिले पनि आउँछन् होला नि, पछि पछि आउँछन्।
अहिले त अलिक
हेर्नु त खुला व्यायामशाला।
रोकिरहेछ। हाम्रो खुल्ला व्यायामशाला एकदम अहिले यो चाहिँ प्रत्येक नगरपालिकाले बनाइदिएको कि वडाले रहेछ हौ, नगरपालिकाले ठाउँ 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 ठाउँ। यहाँदेखि राइट टर्न है अगाडिदेखि।
यहाँदेखि ल भित्रभित्र कुदेका कुदै छ।
ल हामी सन्तोष परिवारले फेरि इटहरी 2 शान्तिनगर कटहर चोकमा छ भन्छ। हामी फेरि धरानदेखि डाइरेक्टली हामी यता क्रस गरिसकेको छौँ।
यहाँदेखिको यसरी भित्रभित्र हामी हिँड्दैछौँ यसरी है, यसरी चाहिँ आज त हामी जम्मा 1 घन्टा सुत्यो होला, त्यस्तै 1 घन्टा जति सुत्यो।
हामी निरन्तरता रातभरि
सुतेको पुरै टाउको भइरहेछ। अब
उहाँसँग सोचेको के कति कमजोरी भयो, उहाँको के सोचेको भएन यसो भन्दै अहिले चाहिँ हामी उता
हामी यो कहाँ यो भन्दाखेरि यहाँदेखि यता यो चाहिँ देवीथान चोक,
शान्तिनगरको यहाँदेखि अब इपिटेनतिर राइट रोडतिर गर्नु होला।
यहाँदेखि
राइट राइट यहीँ छ लगाएको हो। यो गाडी हुनुपर्ने हो। कुशल दाइले कल गरिरहनु भएको छ हौ, किन नउठाएको?
एकछिनमा यहाँ हिँडिरहेको
यता यो रोकौँ त रोकौँ,
कहाँनिर हो हामी रोक्यो पहिले ठाउँमा गएर
अलिक अगाडि हिँड्नु त। लामा दाइ रोक्नु त बुढो त्यहीँ छ।
जाउँ न
गइसक्नुभयो?
यहाँ।
ल छिटो हिँड्नु न उता पुलपारी। यहाँदेखि पनि पुलपारी भागेछ।
फोन चाहिँ किन गर्नु होला अचम्म यार, अर्कोलाई गर्नु नि नहुँदाखेरि। म बाइक कुदाउने मान्छेलाई फोन गरेर हुन्छ
छिटो बजाउँ न,
किन?
ऊ मान्छे छ नि त अगाडि, अब त्यहाँ एकछिन खुल्ला गर्नु पऱ्यो नि। रन्काउँ रन्काउँ बजाउँ, फेरि बजाउँ।
रोकेको छैन नि, रोकेको छैन होइन।
फेरि गरेँ नि त मैले, रोकेको थियो फेरि फेरि। ए हामी जाउँ जाउँ, उतै गएको छ त। हामी यतिखेर फेरि अब यो बुढा सुब्बा ग्राउन्डको पछाडि, यो तालतालियाको पछाडिपट्टि 2 नम्बर गेट पछाडिपट्टि हामी जाँदैछौँ। यो जङ्गलमा छौँ यतिखेर चाहिँ हामी। यतातिर हुटुटु कुद्दै आएको भनिसकेपछि हामी फेरि आइया
कस्तो दाइले यस्तो
ल हामी चाहिँ यहाँ सन्तोष परियारलाई जङ्गलतिर खोज्दैछौँ एकदम।
यसले त जसलाई पनि झुक्याएर हिँडेकै मात्र देखियो त यार।
कता हिँड्नु अब, तनाव भयो। सबलाई डिक्स हान्दै हिँड्दैछ त मान्छे त यार। ऊ पल्लो होइन गयो, ऊ पल्लो हो, त्यो परको जस्तो छ ऊ पल्लो। अँ कालो हापेन रातो भेष ऊ त्यही अगाडिको होला ऊ
ल यहाँ हेर्नु है बुढा,
भेस्ट। ऊ यो पल्लै हो, ऊ यो होइन।
यस खोलेको छ त्यसले।
अँ भेष खोलिरहेछ, त्यही हो, ऊ त्यही हो, त्यही हो दाजु। ए ऊ त्यही हो, त्यही हो। टोपी पनि कुन टोपी भेटायो कि के हो कि होइन हौ यो? हो। ए कहाँ हिँडेको केटा?
अनि यसो घुम्दै फिर्दैछु त।
कता हिँडेको हौ?
अनि घर त उतै हो नि।
घर कहाँ हो? कहाँ हो त? कहाँ हो? कहाँ हो त?
अब उतै हो त।
कहाँ हो त?
अनि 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 तिमीलाई यो टोपी कसले दियो?
खोइ अनि टोपी खोइ, अर्कै टोपी छ त यो।
टोपी मेरै हो।
अब।